हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु एनसेलको पराखण्डहरू। गत वर्ष 2019मा एनसेलले के के कार्यक्रमहरू गर्यो, एनसेल किन पछाडि पऱ्यो, किन अगाडि आयो, के कारण छ एनसेलले किन यति धेरै उद्यम गर्छ हाम्रो नेपालको लागि। सो भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। साथीहरू, आज एनसेलको बारेमा भित्रभित्रको कुराहरूलाई एकदम छिचोलेर निकाल्ने कोसिस गर्दैछु। सो भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ भएको कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। So let's start. 3 अर्ब 66 करोडभन्दा बढी डेटा हामीले एनसेलबाट युट्युब मात्रै हेरेर खर्च गरेका छौँ। गत वर्षको डाटा अनुसार साथीहरू, हामीले 29% युट्युबको प्रयोग गरेका छौँ। एनसेलले कमाएको पुरै सम्पत्तिमध्ये हामीले 29%को मात्रै युट्युब चलाएका छौँ। बाँकी रह्यो फेसबुक भिडियो, त्यस्तै टिकटक र अन्य सफ्टवेयरहरू प्रयोग गरेर हामीले विभिन्न माध्यमबाट एनसेलको डाटाहरूलाई प्रयोग गरेका छौँ। त्यो डाटाहरू म तपाईँलाई आज यसरी विभिन्न तरिकाले प्रकाश पार्न चाहन्छु। साथीहरू, एनसेलले कति कमाएको थियो, साथीहरू, एनसेलको टोटल इन्कम कति भयो त्यो पनि मैले आजको यस भिडियोमा बताउने छु। त्यसैले साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले भर्खर नै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि त्यस्तै साथ साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा प्रेस गरिदिनु होला। भिडियो म तपाईँलाई सुरु गरि नै हालेँ। साथीहरू, 2018को तथ्याङ्क अनुसार साथीहरू, एनसेलले कमाएको थियो 57 अर्ब। कमाएको मध्ये 22% जति हामीले इन्टरनेटको प्रयोग गरेका थियौँ। फर इक्जाम्पल, इन्टरनेटमध्ये डाटाहरू प्रयोग गरेका थियौँ। डाटा प्रयोग गरेर युट्युब, फेसबुक भिडियो लगायत अन्य सबै क्रियाकलापहरू हामीले 22% भित्र गरेका थियौँ। तर त्योभन्दा बढी अहिले हामीले त्यसमध्ये गरेका छौँ। अहिले 29% भएर बढेर गएको छ। पहिले 2018को तुलनामा 57 अर्ब टोटल इन्कममध्ये 22% हामीले इन्टरनेट प्रयोग गरियो र अरू बाँकी रहेको हामीले फोनमा कल गरेर सकायौँ। तर अहिलेको चाहिँ तथ्याङ्क अनुसार हामीले 29% मात्रै युट्युब हेरेर सकाएका छौँ। 29% मात्रै युट्युब हेरेर पहिलेको तुलनामा पहिले 22% हामीले इन्टरनेट प्रयोग गर्थ्यौँ भने अहिले 29% युट्युब मात्रै हेरेर सकाएका छौँ। त्यस्तै अनि युट्युबका मात्रै कुरा के गर्नु, यहाँ टिकटक चलाउन पर्यो, अनि इन्स्टाग्राम, भाइबर, वाट्सएप, मेसेन्जर सबै एप्लिकेसनहरूलाई चलाउने हामीले डेटाहरूलाई युज गर्ने काम एनसेलबाट गरेका छौँ। एनसेलले नै हामीलाई डाटा प्रयोग गर्न सिकायो। बाँकी रह्यो एनटिसीले पहिला हामीलाई डाटा प्रोभाइड गर्दैन थियो, पैसा हाल्यो सिधा फेसबुक चलायो, पैसा हाल्यो सिधा फेसबुक चलायो, त्यसमा कुनै पनि डाटा प्रोभाइड गर्दैन थियो। एनसेल कम्पनी आएदेखि एनटिसीले पनि डाटा प्रोभाइड गर्न थाल्यो, बढ्दै गएको छ। एनसेलले एउटा बहुत गजब काम गर्यो, माउ कम्पनी अजियोटालाई परिवर्तन गरेर एनसेल फर बिजनेस राख्यो, भएन त गजबको काम। एनसेलले अब बिजनेस पनि गर्नेवाला छ। एनसेलले बिजनेस त यसै पनि गर्नेवाला छ, तर पनि अहिले एनसेलले विभिन्न किसिमका गतिविधिहरू गर्नेवाला छ। एनसेलले आफ्नो खुदको गाडीहरू र त्यस्तै नयाँ नयाँ सर्भिसहरू, सर्भिस सेन्टरहरू सञ्चालन गर्न लागिरहेको छ। एनसेलले सानोतिनो काम गर्दैन, मल्टिनेसनल कम्पनी भएको कारणले एनसेल धेरै अगाडि बढ्नेवाला छ। एनसेललाई पछाडि पार्नलाई अब नामुमकिन नै छ साथीहरू। एनसेललाई पछाडि पार्नलाई विभिन्न सरकारी कार्यहरू पनि भए, एनसेलले कर तिरेन भन्ने पनि आरोपहरू आयो, तर एनसेलले गर्दै गएको छ। एनसेलले कहिले कता रङ्गशालालाई पैसा तिर्छ, कहिले कता, कहिले कस्ता कस्ता अफरहरू ल्याउँछ, कहिले कोडहरू प्रोभाइड गरेर मानिसहरूलाई अफर प्रोभाइड गरेर उसलाई पैसा दिने गर्दछ। एनसेलले यसै गर्दैन, एनसेलले जस्तो प्रोभाइड गर्न एनटिसीले सकेन, त्यसैले एनटिसी अलिकति डाउनै भयो। त्यसैले अहिलेको यो समयमा एनसेल अप नै भएर रहेको छ। म तपाईँलाई तथ्याङ्क पुरा बताउने छु। फेसबुक मार्फत हामीले 10% डाटा लस्ट गरेका छौँ। म्यासेन्जरमा हामीले 4.5% र अनि त्यस्तै म्यासेन्जर छोडेर फेसबुकबाट हामीले चाहिँ 4.5% युज गरेका छौँ। टिकटकबाट 3.5%, किन भन्दा टिकटक अहिले भर्खर मात्र आएको छ नि त नेपालमा, त्यही भएर अहिलेको तथ्याङ्क हेर्दाखेरि टिकटकको लागि चाहिँ अलिकति कम नै हामीले डाटा प्रयोग गरेका छौँ। तर बाँकी रह्यो युट्युबको लागि, युट्युबको लागि त 29% नै काफी छ। 29% हामीले युट्युब हेर्नलाई सकाएका छौँ। त्यसमध्ये मेरो पनि सेयर पर्दछ, मैले पनि त युट्युब हेर्छु नि मेरो डाटा खर्च गरेर। त्यसैले साथीहरू, तपाईँहरू पनि डाटा खर्च गरेर युट्युब हेर्नुहुन्छ कि हेर्नुहुन्न, मलाई तल कमेन्टमा बताउनु होला। साथीहरू, आजको यो पर्दाफास कस्तो लाग्यो तपाईँलाई? एनसेलको पक्षमा लाग्यो भनेर नभन्नु होला साथीहरू। अघिल्लो भिडियो मैले बनाएको थिएँ एनटिसीको बारेमा, एनटिसीले सागको लागि गर्यो यस्तो उस्तो भनेर म तपाईँलाई निःशुल्क सिम वितरण गर्यो भनेर मैले त्यसको भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने हेर्नु होला साथीहरू। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्टमा बताउनु होला साथीहरू। बाँकी रह्यो हाम्रो च्यानल सब्सक्राइब गर्ने साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँले डेली यस्तै नयाँ नयाँ अपडेटहरू प्राप्त गर्न सक्नुहुन्छ। तबसम्मको लागि मिल्छु अर्को एपिसोडमा, तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।